Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुस् बसेर भिडियो हेरिदिउँ। Hello guys, subscribe my channel Ayush reaction.
ल सुरु गरौँ। जसरी मैले सुरुवातमै भने, राजनीतिक दलका चतुर खेलाडीहरू, मैले यहाँलाई कोच भने कि त्यो खेलाडीहरूलाई तपाईँले नै अहिले खेलाउँदै हुनुहुन्छ?
ठिक भन्नुभयो सर।
कङ्ग्रेस आबद्ध महिला सङ्घकी केन्द्रीय सदस्य डाक्टर सीता घिमिरे, मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको नाम अगाडि डाक्टर लेखाएको छ, त्यो सर्टिफिकेट चोरीको हो कि पढेरै ल्याउनु भएको छ?
सीता घिमिरे। हजुर,
जवाब कडा छ यार, ढिलो आयो कडा आयो गाइस यार।
तपाईँकै कार्यकर्ताले स्वास्थ्य बिमाको बारेमा सोध्दै हुनुहुन्छ, तपाईँको नेता कार्यकर्ताले भन्दै हुनुहुन्छ स्वास्थ्य बिमाको बारेमा सोधिदिनुहोस् मन्त्रीज्यूलाई।
जे होस् पर्वत बस्नेत सरले चाहिँ भिडियो खत्रै बनाएको यार।
हामी काम गर्दैछौँ कि अहिले केही भन्ने बेलै भएको छैन है।
तपाईँकै नेता होइन उहाँ? उहाँले भन्नुभयो अहिले हामी काम गर्दैछौँ, बेला भएको छैन, के भन्नु छ?
च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस, च्यानललाई सब्सक्राइब।
यस्तो छ, अब हाम्रो आदरणीय माननीय मन्त्री
त्यही त आदरणीय आदरणीय लगाउँदा लगाउँदा त यो देशको यस्तो हालत।
ठिक भन्नुभयो।
नमस्कार हजुर।
सर नमस्ते।
हजुर सचिवजी। हजुर
हो सर।
कपिल त्रिपाठी
नाम, शुभ नाम हजुर?
मेरो नाम मोहन हो सर।
मोहन के?
ढुङ्गाना।
मोहन ढुङ्गाना।
हजुर सर।
त्यो महेन्द्रपुलको रसबरीको स्वाद कस्तो थियो?
रसभरीको
जन्म दर्ताको प्रमाणपत्रलाई 1.5 लाख, नागरिकताको सिफारिस सहित भए कति?
एक रुपियाँ लिएको छैन सर। होइन सर, होइन सर, प्लिज होइन है, प्लिज होइन है।
3 लाख।
प्लिज होइन है, प्लिज होइन है।
तपाईँको स्वास्थ्य त ठिक छ नि सर, मिठाई यति नखानु भन्ने कुरामा मैले स्वास्थ्य ठिक छ नि सर भन्दाखेरि उहाँले बाहुनको छोरो जता गुलियो त्यतै भुलियो भन्नुभयो। अनि उहाँले मिक्स पनि लानुभयो, एक डिब्बा लानुभयो।
जहाँ गुलियो त्यही बाहुन भुलियो होइन सर?
के बोले भाइ, के बोले?
यो बङ्गलादेशमा जस्तो किसिमको घटना भएको छ, यसले नेपाली राजनीतिमा एक किसिमको चिन्ता बढायो कि बढाएन?
जता गुलियो बाहुन त्यतै भुल्यो। हट, बाहुनलाई गुली नगर।
त्यो घटना नेपालमा हुन सक्छ कि सक्दैन?
पाठ पनि हुनसक्छ नि। संसारको एउटा कुनै कुनामा भएको घटनाले अर्को कुनामा यसको असर प्रभाव त परिहाल्छ। त्यस कारणले असर मात्रै होइन, यसले सिकाउन पनि सक्छ। यहाँ त त्यहाँ 20-25 मिनटभित्रमा उठ्नुपर्ने आदेश आएपछि टाप ठोके हो।
अब नेपाली नेताहरू पनि त्यसरी नै ट्याप ठोक्ने अवस्था आउँछ।
टाप ठोक्या हो।
मजा आया।
मजा आया।
कुन फिल्म हेरिरहनु भएको छ सर? बाहुबली हो?
बाहुबली हो,
बाहुबली हो?
बाहुबली हो।
फिल्म के हेरिरहनु? बाहुबली हो यो? 1 हो कि 2 हो सर बाहुबली? कटप्पा नै बाहुबलीको क्यु मार।
के भएको?
तपाईँले सचिवको घुस पैसा उठाइदिन पर्ने, तपाईँले सचिवको लागि, तपाईँ सचिवको लागि घुस उठाइदिने मान्छे हो, तपाईँ यहाँ घुस उठाइदिनको लागि बस्नुभएको हो क्या?
तपाईँले बाहुबलीको क्यु मारे। ठिक भन्नुभएको छ।
नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, तर कस्तो भयो भने पछिल्लो अवस्था हेर्ने हो भने नेताहरूको काम कारबाहीले लार्जेस्ट पार्टीभन्दा पनि भ्रष्टाचार गर्ने पार्टी भनेर आरोप लाग्यो नि। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपाल का है या नहीं?
आप बताइए कि ये जो मुद्दे हैं ये आप सड़क पे खड़े होकर ये नहीं कह सकते।
आपको क्या, आप एक पत्रकार हैं सर,
आपने चूंकि कहा कि आप बात करना चाहते हैं इसलिए मैंने आपसे बात करना तय किया है ना। तो अगर आप ये करेंगे मुझे लगता है ये आप मेरे से जाति कर रहे हैं। आपको एक बताऊं, ये जो आप बोलते हैं ना जोर से, ये मैं बोल चुका हूं, ये मैं छोड़ दिया भैया।
आप गलत जी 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 नहीं नहीं, आपने छोड़ दिया, मैंने पकड़ लिया
एक मिनट
आपने छोड़ दिया, मैले पकड़ दिया। पत्रकार पनि लास्टै कमेडी यार।
सर।
करनी है बात।
बहुत ऐसा भूभाग है सर, मेरा घर बॉर्डर के पास है सर, 10 किलोमीटर पर मेरा घर है सर, नेपाल भारत सीमा पे, और हमको पता है कि कितना भूभाग सब भारतीय पक्ष ने कब्जा किया है सर, इसलिए मैंने बोला जी जी।
मैं आपको एक बात बताऊं, अगर आप पत्रकार हैं तो आप क्या हैं वो छोड़ दीजिए, जो पत्रकारिता का सच होता है उसके साथ रहिए।
नहीं, ग्राउंड में मैं रहता हूँ सर।
एक मिनट मेरी बात सुन लीजिए मेरी, आप बार बार माइक आपके हाथ में है तो मैं भी छीन सकता हूं, ये मत कीजिए।
जी जी। नहीं नहीं
आप अच्छे पत्रकार नहीं हैं, अच्छे पत्रकार बनिए।
जी जी, बुरा क्या करने से इंडिया को अच्छा बोलने से अच्छा पत्रकार।
तपाईँ यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ सर?
हजुर, 2073 साल चैत 23 गतेबाट।
तपाईँको शैक्षिक योग्यता कति हो?
मेरो BSc BEd
BSc BEd हो, स्नातक हो तपाईँको शैक्षिक हो।
हो। हो।
स्नातक शैक्षिक योग्यता भएको व्यक्ति माध्यमिक विद्यालय सञ्चालन भएको स्कुलको प्रधानाध्यापक तपाईँ कसरी बन्नुभयो? कुन नियम, कुन ऐन, कुन कानुनमा टेकेर बन्नुभयो? अचम्म लाग्ने कुरा भयो।
प्रश्न चाहिँ ठिकै सोधे यार कपिल ब्रोले।
यो त्यति बेला विद्यालयको बाध्यात्मक परिस्थिति थियो।
के खालको बाध्यता थियो त्यस्तो तपाईँलाई नै प्रधानाध्यापक बनाउनु पर्ने जसको योग्यता नै पुगेको छैन?
Good question, good question.
तपाईँ पनि शिक्षक सेवा आयोगको त्यो पछिल्लो कदमबाट चाहिँ गोल्डन ह्यान्डसेकबाट तपाईँ चाहिँ अवकाश प्राप्त शिक्षक भयो।
Video full हेर्नु भएको भए के कस्तो लाग्छ कमेन्ट चाहिँ ठोकौँ है गाइज है, कमेन्ट ठोकौँ है।
कति वर्ष हुनुभयो हजुर? 47 हुनुभयो। यसलाई म नेपालीमा भन्न चाहन्छु 47 वर्ष।
र आयुष रियाक्सन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।
र यो नियमावली फेरि मैले यहाँ उल्लेख गर्नु पर्दैन होला, शिक्षक सेवा आयोगको नियमावली। तपाईँ 7 वर्ष अगाडि त्यो हुँदाखेरि पनि 7 वर्ष अगाडिबाटै तपाईँले यहाँ पढाउन पाउनुहुन्थेन निजी स्रोतबाट भए पनि। तपाईँहरू दुईजनामा के त्यस्तो जादु छ अथवा तपाईँहरू दुईजनामा के त्यस्तो ठुलो योग्यता छ जो निजी स्रोतबाट राख्दाखेरि अरू कसैले यहाँ रोजगारी पाउँथे, तपाईँहरूलाई नै यहाँ कन्टिन्यू गर्नुपर्ने चाहिँ के त्यस्तो जादु छ तपाईँहरूसँग?
सो नेपाली कङ्ग्रेसका एकजना मान्यज्यूले, श्यामकुमार घिमिरे नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँले भन्नुभएको छ यौन व्यवसायलाई व्यवसायीकरण गरौँ पर्यटकहरूलाई भित्र्याउनलाई, यसलाई यहाँले कसरी
एससिएम फस्क्या भन्थ्यो, त्यस्तै पो भएछ यार। जोस यो दुईजना पत्रकार कपिल त्रिपाठी, अब यसको नाम पनि मलाई थाहा छैन, तर राम्रो है,
म व्यक्तिगत रूपमा त्यो
हेर्नुहुन्छ?
पत्रकारिता राम्रै हो यार गाइस।
पक्षमा छैन।
त्यही त यो देशका नेताहरूले, कङ्ग्रेसकै नेताहरूले यौन व्यवसाय, गाँजा खेती लगायतका कुराहरू गरिरहेका छन्, अरू विषयहरू छैनन्।
Good question,
मन्त्रीज्यू, मेरो घर पनि मधेसमै हो, म मधेसबाटै पत्रकारिता गरेँ।
अनि मधेसमा विकास भएको छैन।
विकासको नाममा त सुन्नुहोस् न, विकासको नाममा त भ्रष्टाचार पनि भएको छ नि, कमिसन पनि खाएको छ।
मजा आया।
good question, मजा आ गया।
धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो बढ्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो कङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन,
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
क्या बात क्वेसन खतरै हो यार।
अरे सर क्या बात।
सबैभन्दा पहिला अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 10 अरब भ्रष्टाचार भएको भन्ने कुरा सार्वजनिक भएको छ। यो विमानस्थलमा 10 अरब होइन 15 अरब नै भ्रष्टाचार भएको छ भनेर त्यो छानबिन गर्ने उपसमितिको एकजना सदस्यले हामीसँग भन्नुभयो। यो राष्ट्रिय गौरवको आयोजना भनेर भनिएको थियो, यो राष्ट्रिय गौरवको चाहिँ होइन, राष्ट्रिय बेइज्जतको आयोजना बन्यो।
एससिएम फस्क्या यार, खतरा यार, मा कसम। यतिको पत्रकार नेपालमा भयो भने चाहिँ
होटलमा गएर तपाईँले बियर खानुभयो, माछा र बियर मगाउनु भयो हो?
नेताहरू थुर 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 हुन्छ हौ।
खाजा मगाएको सर।
मदिरा सेवन गर्नुभएको भएन?
आउने बेला फर्कने क्रममा चाहिँ हामीले खाजा खाएको सर।
मदिरा सेवन गर्नुभयो, खाजामा मदिरा पनि पर्यो।
खाजा खाइयो सर अन्तिममा आउँदाखेरि।
सर मैले पटक पटक सोधेँ, विद्यार्थीसँग बसेर तपाईँले मदिरा सेवन गर्नुभयो,
खाजा खाएर आएको हो सर हामी।
के बोले भाइ, के बोले?
सर मैले तपाईँलाई फेरि सोधिरहेको छु, तपाईँ विद्यार्थीसँग बसेर मदिरा सेवन गर्नुभयो।
हामीले चाहिँ आउने बेलामा चाहिँ खाजा खाएको सर।
मुखमा त खाँदै मात्र आउँछ त, के हो यार, यता मदिरा यता खाजा।
स्टिकर जो फोटोमा टाँसिएको छ यो ओरिजिनल हो?
यो चाहिँ ओरिजिनल त्यो बाउ बितेर गयो अनि रिनु पनि भएन केही नि भएन, अनि काम लागेको नि यहीँ काम लाग्यो, यहीँ टालिदिएँ नि।
अनि पहिलाकोमा चाहिँ कसको टाल्नुभयो?
पहिलाको पनि त्यस्तै कसै कसैको रिनु भएको हुन्थ्यो, एउटा दुइटा त्यही भयो भने
त्यो उकाउने अनि यहाँ टाल्दिने,
पानी खुवाउनु तपाईँले त देख्दै डर लागिसक्यो, मुख घाँटी सुकिसक्यो।
पानी खुवाउनु तपाईँले बोले घाँटी सुकेको अरे।
किन फरार हुनुभयो तपाईँ?
ए अब पहिला त तपाईँहरूको भाइहरू देखेँ चिनिनँ, नर्मल भयो। तपाईँलाई देखेपछि म मात्रै होइन कतिजना भएको छन् कि सर, के गर्नु मुटु यहाँबाट निस्केर जस्तो भयो त, ढक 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 नि भाग्नु पर्ने सर।
ढङ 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 भाग्नु परेन सर।
अब तपाईँले कोटियम सञ्चालन गर्दै हुनुहुन्छ, अन्तरिम आदेश जारी भएको छ, तपाईँले कोटियम गर्न पाउनुभयो, मोटामोटी यो टपिक सकियो। तर तपाईँले कोटियमको सुरुवातमै संविदाको लागि भनेर पोखराका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका, पर्यावरणीय महत्त्व बोकेका रुखहरू, चौतारीहरू, बर पिपल समूहहरू जसरी बेढङ्गबाट काट्नुभयो, काट्न लगाउनुभयो, त्यसको क्षतिपूर्ति तपाईँले कहाँ कसरी तिर्नुहुन्छ? र यस्तो किसिमको अधर्मबाट सुरु भएको कोटिहोम कसरी धार्मिक हुन सक्छ? तपाईँबाट धर्म हुन्छ? तपाईँ धार्मिक मान्छे हो, जबकि तपाईँले पापबाट सुरु गर्नुभएको छ कर्म। गएको शुक्रबार अफिस आउनुभएको छैन, बिहिबार पनि आउनुभएको छैन, बुधबार पनि आउनुभएको छैन।
बुधबार त।
बुधबार आउनु भएको छ हो, बुधबार आउनु भएको छ, तर 2 बजे जानुभएको छ तपाईँ हो?
अनि म मङ्गलबार नै आएको छु।
मङ्गलबार आउनु भएको छ हो, तपाईँ मङ्गलबार आउनु भएको छ, बुधबार आएर 2 बजे जानुभएको छ।
हजुर,
बुधबार पनि झ्याप हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थेन, 2 बजे हिँड्नुभयो। त्यसपछि बिहिबार आउनु भएन, शुक्रबार आउनु भएन, आइतबार आउनु भएन, सोमबार आउनु भएन, मङ्गलबार आउनुभयो।
मङ्गलबार त आएँ नि त सर।
मङ्गलबार त आयो नि सर।
मङ्गलबार आउनुभयो, हप्तामा एक दिन आएपछि भयो, सकियो।
त्यसरी त भएन नि सर। खासै अहिले त रक्सी धेरै खाएकै छैन, म ढाँट्दिनँ, सत्य कुरो बोल्नुपर्छ।
योभन्दा अगाडि नारायण काजी श्रेष्ठज्यूले पनि भिजिट गर्नुभएको छ, सरकारको अन्य मन्त्रीज्यूहरूले पनि पटक पटक यो पुल भिजिट गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू पनि अस्ति हेलिकप्टरबाट आउनुभयो, सायद माथिबाट भए पनि अलि भिजिट गर्नु भएकै होला, मलाई विश्वास छ। तर आज तपाईँहरू प्रत्यक्ष हिँडेर आउनुभयो नि, मलाई बाई हर्ट एकदम खुसी लागेको छ कि नेताज्यूहरू हिँडेर त्यो पीडा हेर्न आउनुभएको छ। यसरी नै हेर्ने, भिजिट गर्ने अनि नेताज्यूहरूलाई माला लगाइदिने यहाँका जनताहरूलाई अब कस्तो भइसकेको छ भने आज गृहमन्त्रीज्यू आउनुभएको छ, अब नेक्स्ट टाइम कुन नेता आउँछ माला तयार राखौँ, यो पुल चाहिँ बन्दैन।
त्यो पुल चाहिँ
तपाईँ यत्रो लामो पत्रकारिता गरिराख्नु भएको छ त्यहाँनिर, होइन? किन गर्नुभएको छ पत्रकारिता? काहीँ पुग्ने त होला नि त, के त तपाईँको लक्ष्य होला नि त्यहाँनिर। त्यसैले मैले
राष्ट्रिय नेताहरूलाई ठिक पार्नलाई।
अनि तपाईँ अस्ति उहाँको राति उहाँको घरमा किन जानुभएको पैसा लिन? राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन, अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ।
त्यो सरासर गलत हो।
तपाईँलाई एउटा कोही मान्छेले घुस दिन्छु यो काम गर्दै अथवा यो काम गरौँ भनेर कसैले प्रस्ताव राखेको, एकछिनलाई मानौ तपाईँ मान्नु भएन, तपाईँको कुरा यही नै त होइन असै साहब, तपाईँलाई कसैले प्रस्ताव राखेको हो, तपाईँ चाहिँ कानुन विपरीतको काम म गर्दिनँ भनेर अडान लिएर बस्नु भएको हो। त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन।
रोम रोम खडा हो गया रे भाइ।
सबैभन्दा पहिला तपाईँको वडाको नजिकै केही मिटरमा रहेका बरपिपलका ऐतिहासिक सयौं वर्ष पुराना चौतारीहरू दिनदहाडै काटिए, मासिए। त्यसको बारेमा केही मान्छेहरूले तपाईँलाई तत्कालै जानकारी पनि गराए, तर महानगरपालिकाले अथवा सम्बन्धित यो वडा कार्यालयले केही पनि गरेन। तिनीहरूलाई काट्न पनि दिइरह्यो, लान पनि दिइरह्यो। अहिले महानगरपालिकाले आफैले काट्न दिएका रुखहरू जफत गरियो, कारवाही गरिन्छ भनेर नाटक देखाइरहेको छ। यस्तो नाटक देखाउन सुहाउँछ तपाईँहरूले? के नाटक हो?
ठिक भन्नुभएको सर।
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
बायोलोजी के हो?
बायोलोजी र फिजिक्स मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले
डक्टरीको एमबिबिएसको त पछि, what is biology मैले त्यो फिजिक्स के हो?
हजुर,
के के कुरा चाहिँ घटनाहरू घट्न सक्छ होइन, हामी उहाँहरूकै वरपर।
के धम्की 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 आयो फेरि,
महानगरका तीन आचार्य तपाईँहरूले यो कुरालाई चाहिँ सामान्य तरिकाले नलिनु।
तपाईँले सामान्य तरिकाले तपाईँको कुरालाई पनि लिने कुरा भएन कि तपाईँ सार्वजनिक रूपमा यो डेभिस फलको अगाडि बसेर क्यामेरा अगाडि मेयर लगायतका जनप्रतिनिधिहरूलाई व्यक्तिगत धम्की दिइरहनु भएको छ।
धम्की होइन नि, यो यथार्थ हो। उहाँहरूले
घरमा ताला लाउँछु, घरमा के के हुन्छ भन्नु भनेको व्यक्तिगत धम्की होइन यो। पौडेल सर, त्यो 33,000 निकाल्नुहोस् त अब। निकाल्नुहोस्, निकाल्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, गर्नुहोस्।
गर्नै पर्दैन,
भन्नु न, गर्नुहोस् न, गर्नुहोस्।
11 12 33 छ।
गर्नुहोस् न सर, गर्नुहोस् न, गर्नुहोस्।
33 छ
सर, गर्नु न एकचोटि, हेरौँ न।
33
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
33 छ।
खाइयो घुस,
खाइयो घुस, खाइयो घुस।